हर्क साम्पाङ मेयर साहबको पनि हामीले हेऱ्यौँ, स्ट्याटस हेऱ्यौँ, त्यसको प्रतिक्रियामा बालेन मेयर साहबले नै हालेको कुराहरू सामाजिक सञ्जालमा ट्रोल छ। उहाँ काठमाडौँ आउनु र युवा सङ्घले फोहोर उठाउनु त्यो हाम्रो उहाँ पार्टीसँग आबद्ध भएको नेता पनि होइन हर्क साम्पाङ, र उहाँले निर्देशन दिने र हामीले त्यो पालना गर्ने पनि होइन। हर्क साम्पाङले दिएको निर्देशन पालना गरेर युवा सङ्घले गर्यो होइन। एउटा कुरा चाहिँ सिमिल्यारिटी छ हर्क साम्पाङ र युवा सङ्घमा, के छ भन्दाखेरि हर्क साम्पाङ पनि जनताकै काम गरेर जनतासँग निर्वाचित हुनुभयो मेरो व्यक्तिगत बुझाइमा, र युवा सङ्घ पनि नितान्त रूपमा जनताकै काममा लाग्ने भन्नाले दुवै थरी चाहिँ जस्तै हर्क साम्पाङ पनि जनताको काममा खटिने, हामी पनि जनताको काममा खटिने, यो एउटा संयोग हो।
अब काठमाडौँकै मेयरलाई पनि हामीले चाहिँ हुन्छ नि उहाँको पनि ध्यान आकर्षण डेफिनेटली भयो होला होइन। अब अगाडि आएर सहकार्य गरेर उहाँ कहाँ चुक्नु भएको छ त होइन, र त्यसमा चाहिँ हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालले चाहिँ उहाँलाई कहाँ सहयोग गर्नु सक्छ त भन्ने कुरामा we can work out होइन, बसेर हामीले वर्कआउट गर्न सकिन्छ। बालेन शाह एउटा जुन एउटा ऱ्यापर ब्याकग्राउन्ड, एउटा म्युजिक कलाको ब्याकग्राउन्डबाट आउनुभयो होइन, उहाँले देश समाज परिवर्तनको लागि म केही गर्छु भनेर आउँदाखेरि चाहिँ किनकि उहाँ अलरेडी एउटा भाइरल पर्सन हो, उहाँलाई धेरै युवाहरूले चिन्दथे होइन, त्यो एउटा त्यसरी चाहिँ उहाँको एउटा भोट ब्याङ्क उहाँले त्यसरी कलेक्ट गर्नुभयो जस्तो मलाई लाग्छ। तर उहाँ हर्क साम्पाङ भनेको चाहिँ अब पहिलेदेखि नै धेरै स्ट्रगल गरेर आन्दोलन गरेर एक्लै एक्लै माइक बोकेर होइन, एक्लै चाहिँ, तर हामीले अब सामाजिक सञ्जालमा भाइरल छ, टेम्पोमा एक्लै एक्लै आफूले प्रचार गरेर एक्लै भोट मागेर होइन, ए तपाईँलाई त दुई तिन भोट आएर हामीले दिएर के हुन्छ भन्दा पनि अब उहाँले चाहिँ होइन दुई तिन भोट त हाल्नुहोस् नि त होइन, जित्छौँ हामी, जितेन भने फेरि म आन्दोलन गरेर आउँछु भन्ने खालको उहाँको चाहिँ एउटा लेभल अफ मोटिभेसन, एउटा काम गर्ने स्पिड र उहाँले जुन अहिले देखाइरहनु भएको छ धरानमा होइन, धरानको जनताहरूलाई त्यहाँको युथहरूलाई चाहिँ मोटिभेट गरेर श्रमदान गर्नुपर्छ भन्ने खालको उहाँले मोटिभेट गरेर जुन एउटा खानेपानी त्यहाँनिर लिएर आउने उहाँहरूले जुन काम गर्नुभयो, सो I think उहाँहरू दुईजना डिफ्रेन्ट ब्याकग्राउन्डबाट आउनु भएको छ होइन, उहाँ स्वतन्त्र आउनुभयो होइन, उहाँसँग त्यो एउटा सर्ट अफ त्यो एउटा मेकानिजम छैन, त्यो टिम छैन, त्यसले गर्दा होला सायद अथवा अरू कुनै कुराहरूले गर्दाखेरि होला सायद यहाँनिर अलिकति टेक्निकल प्रब्लमहरूले गर्दाखेरि चाहिँ अलि अस्तव्यस्तको अवस्थामा हामीले चाहिँ।
अब तपाईँ इभन धरानमा बस्दा एउटा घरबाट यति फोहोर उठ्थ्यो भने यहाँ त एउटै घरमा कति परिवार बसिरहनु भएको हुन्छ, दुई तिनवटा परिवार त नर्मलै बस्नुहुन्छ, कुनै घरमा एउटा एउटा रुममा बस्ने पनि त धेरै छ नि, फोहोर त धेरै आउँछ होइन। हरेक दिन हामीले फोहोर उठाउँदै गर्दाखेरि त्यो सिंहदरबारभित्र बस्ने मान्छे कुर्सीमा बस्दा, प्रधानमन्त्री कुर्सीमा बस्दा चाहिँ शेरबहादुर देउवालाई त्यहाँ त पर्फ्युम बास्ना आउला रुमभित्र होइन, रुम फ्रेसर होला बास्ना आउला। तर
दर्शकवृन्द नमस्ते। यतिखेर म मेन भवनमा छु र तपाईँले यो मेरो पछाडि देखिरहनु भएको छ यो फोहोरको डङ्गुरलाई उठाइँदैछ, यतिखेर व्यवस्थापन गरिँदैछ र काठमाडौँमा चुलिएको फोहोर मैलाको विकराल समस्या विरुद्ध दबावमूलक सरसफाई अभियानको यो पाँचौँ दिन रहेको छ र यसको संयोजन गर्नुभएको छ राष्ट्रिय युवा सङ्घ नेपाल र व्यवस्थापनमा केन्द्रीय शिक्षा विभाग रहेको छ। यो लगभग महिनौ दिन भन्दा पनि धेरै भइसक्यो काठमाडौँमा फोहोर नउठेको, यो अव्यवस्थित भइरहेको अवस्थामा यतिखेर राष्ट्रिय युवा सङ्घको आज पाँचौँ दिन अभियान चलिरहेको छ र आज हामी यो तपाईँलाई यो फोहोर उठाइएको दृश्यहरू पनि देखाउनेछौँ र यहाँको सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ।
मेरो कुबेर अधिकारी,
केमा आबद्ध हुनुहुन्छ तपाईँ?
म अहिले राष्ट्रिय युवा सङ्घ नेपालको शिक्षा विभागमा पाँचौँ दिन हाम्रो फोहोर उठाउने अभियानको राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय कमिटीबाट आयोजना भएको पहिलो दिन हामीले गऱ्यौँ। त्यसपछि विभिन्न विभागहरूले यसलाई चाहिँ आफ्नो कमिटीगत विभागीय रूपमा चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउने गरी आज मेरो पाँचौँ दिन म शिक्षा विभागको तर्फबाट मैले यो आज नेतृत्व गरिरहेको छु भनौँ।
योभन्दा अगाडि कुन कुन स्थानहरूबाट उठाइरहनु भएको छ यहाँहरूले?
हामीले सुरुमा बानेश्वर चोकबाटै सुरु गऱ्यौँ, किनभने संसद भवन पनि बानेश्वरमै छ। संसदमा बसेर सत्ता चलायौँ भन्ने चाहिँ सरकारमा बसेको दलले जुन गठबन्धनको सरकार छ उहाँहरूले कमसेकम आफू संसद भवनभित्र प्रवेश गर्दा र सिंहदरबारभित्र प्रवेश गर्दा त्यो जाने बाटोमा फोहोर देख्दाखेरि कमसेकम थोरै भए नैतिकता हुनुपर्थ्यो, नेताहरूले नै सुरु गर्नुपर्थ्यो भन्ने चाहिँ हाम्रो बुझाइ हो आम युवाहरूको। तर ठिकै छ, खैर नेपाली नेताहरूले त्यस्तो बुझ्नु भएन, त्यो भएर चाहिँ हामी युवाले नै यो काम सुरुवात गर्नुपर्छ भनेर हामीले सुरु गऱ्यौँ।
हजुर सर, अब यो फोहोर चाहिँ नउठेको चाहिँ धेरै समय भइसक्यो थियो, महिना दिनभन्दा पनि धेरै भइसकेको थियो होइन। त्यतिन्जेलसम्म तपाईँहरूले चाहिँ किन यसमा खासै चासो राख्नु भएन, कारण के थियो?
होइन, चासो नराखेको होइन, चासो राखेको, किनभने फोहोर व्यवस्थापनमा महानगरपालिका, यो काठमाडौँ महानगरपालिका मात्र नभइकन वरिपरि उपत्यकाको सम्पूर्ण महानगरपालिकाको एकैचोटि बञ्चरे डाँडामा जहाँ फोहोर जान्छ त्यहाँ त राज्यले डम्पिङ साइटको लागि ठुलो इन्भेस्ट छ नि त, झन्डै झन्डै 5 अरबको इन्भेस्ट गरेर त्यहाँ डम्पिङ साइट बनाइसकेको छ। त्यो हुँदाखेरि हामीलाई के भयो भने स्थानीय बासिन्दा र सरकारमा सामान्य केही कुरामा असन्तुष्टि होला, त्यो कुरा मिलिहाल्छ, मिलेपछि चाहिँ लिनुहुन्छ होला, किनभने यो काठमाडौँको फोहोरको कुरा अहिलेको समस्या होइन, पहिला पनि यस्तो समस्या देखेकै हो। अनि यो मिल्ला भन्ने हो, मिल्दा मिल्दा यो त झन् जटिल भयो। अनि त्यसपछि त्यहाँ सरकारको नेतृत्व गरेको काङ्ग्रेस लगायतको माओवादी लगायतको जो स्थानीय पार्टीहरूले जब विज्ञप्ति नै निकालेर फोहोर बन्द गर्ने भनिसकेपछि चाहिँ अब चाहिँ यो सरकारबाट यो कुरा सम्भव छैन भनेर राष्ट्रिय युवा सङ्घ नेपालले यो अभियान चाहिँ सञ्चालन गरेको।
के मेयर बालेन शाहको पनि यो कमजोरी हो, के भन्न चाहनुहुन्छ तपाईँ यसमा?
होइन, यो अब हामीले बालेनलाई मात्र दोष दिँदा अलिकति त्यो नैतिकता कसैमा नि हुन्न, त्यो इभन ममा नि हुन्न, त्यो चाहिँ सरकारमा नि हुन्न र आम जनतामा नि हुन्न, किनभने एउटा व्यक्तिले गर्न सक्ने चिज होइन। जब देशको राजधानी बालेन राजधानी प्रमुख होइन नि त, बालेन नेपालको प्रमुख होइन नि। आजको दिनमा जो प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, गठबन्धनको सरकारको नेतृत्व गरिरहनु भएको छ, राजधानी त बालेन एकजनालाई चाहिने होइन, सबैलाई चाहिने हो। उहाँको अब केही न केही कोर्डिनेसनको पार्ट अलिकति केही फितलो भयो कि लाग्नु त लाग्नु भएको थियो, शपथ खानु अगाडि नै उहाँ त्यहाँ पुगेर आउनुभयो, पहल उहाँले नै गर्नुभएको छ, उहाँलाई नै हामीले उच्च मूल्याङ्कन गर्छौँ, उहाँलाई नै हामीले आदर गर्छौँ, युवा हुनुहुन्छ। तर हामीले बालेनलाई मात्र दोष दिने भन्दा पनि हामी आम रूपमा सरकारले लिनुपर्ने हो, राजधानीको दोष त सरकारले लिनु पर्यो, देशको राजधानी हो, एउटा सामान्य एउटा वडा गाविस होइन नि यो त। त्यो भए हुनाले सिङ्गो सरकारकै दोष हो। किन भन्दा स्थानीय जनताहरूले अवरोध गर्यो भनेर हामीले जनतालाई गाली गर्नु छैन, किनभने उहाँहरूको पनि केही न केही माग होला नि त। उहाँहरूले अहिलेसम्म हामी यहाँ काठमाडौँमा सरसफाइमा बसिरहेको छौँ, हामीलाई सफा चाहिन्छ भनेर हामी लाग्ने, तर हामीले लगेर थुपारिदिएको फोहोरबाट जुन सिर्जना भएको उहाँको विकराल समस्या त स्थानीयले भोगिरहनु भएको छ नि, त्योबाट त उहाँहरूलाई पनि त केही न केही राज्यबाट त गर्नुपर्ने व्यवस्थाहरू, सम्झौतामा भएका कुराहरू एकदम टाइम टु टाइम पालना गरिदिएको भए सायद आज यो दिन त आउँदैन थियो नि। यसमा यो मात्रै होइन, पहिल्यैदेखिको सरकारहरूको पनि कमजोरी होला नहोला भन्न सकिँदैन, किनभने पालना भएको छैन होला। तर अब अहिले जुन किसिमले स्थानीयहरू आक्रोशित भएर आइसकेपछि उहाँहरूका मागहरू के कस्तो थियो, सम्भव हुने माग जति चाहिँ पुरा गरिदिएको भए सायद यस्तो स्थिति सिर्जना हुँदैन थियो कि भन्ने हो।
अब यो फोहोरसँग के कुरा पनि जोडिन्छ भने अहिले चाहिँ धरानको मेयर हर्क साम्पाङज्यू चाहिँ अस्ति काठमाडौँ भ्रमणमा आउनु भएको समयमा चाहिँ उहाँले चाहिँ उहाँ आए लगत्तै फोहोर उठ्यो भनेर चाहिँ उहाँले व्यङ्ग्य गर्नुभएको थियो। उहाँले जब स्ट्याटस देख्नुभयो त्यसपछि तपाईँहरूले फोहोर उठाउनु भएको कि के हो, यो संयोग मात्रै हो त?
होइन, यो यस्तो छ, हर्क साम्पाङ मेयर साहबको पनि हामीले हेऱ्यौँ, स्ट्याटस हेऱ्यौँ, त्यसको प्रतिक्रियामा बालेन मेयर साहबले नै हालेको कुराहरू सामाजिक सञ्जालमा ट्रोल छ। उहाँ काठमाडौँ आउनु र युवा सङ्घले फोहोर उठाउनु त्यो हाम्रो उहाँ पार्टीसँग आबद्ध भएको नेता पनि होइन हर्क साम्पाङ, र उहाँले निर्देशन दिने र हामीले त्यो पालना गर्ने पनि होइन। हर्क साम्पाङले दिएको निर्देशन पालना गरेर युवा सङ्घले गर्यो होइन। एउटा कुरा चाहिँ सिमिल्यारिटी छ हर्क साम्पाङ र युवा सङ्घमा, के छ भन्दाखेरि हर्क साम्पाङ पनि जनताकै काम गरेर जनतासँग निर्वाचित हुनुभयो मेरो व्यक्तिगत बुझाइमा, र युवा सङ्घ पनि नितान्त रूपमा जनताकै काममा लाग्ने भयो हुनाले दुवै थरी चाहिँ जस्तै हर्क साम्पाङ पनि जनताको काममा खटिने, हामी पनि जनताको काममा खटिने, यो एउटा संयोग हो। उहाँले जे चाहनुहुन्थ्यो त्यो हामीबाट सुरु भयो, उहाँ खुसी हुनुभयो, खुसी भएर उहाँले त्यो लेख्नुभयो, त्यो पनि हाम्रो लागि सङ्गठनलाई गर्वको विषय हो। किन भन्दा जनताले अत्यन्त रुचाएर निर्वाचित गरेको एउटा स्वतन्त्र व्यक्तिले हाम्रो सङ्गठनको प्रशंसा उहाँले जुन कार्यशैलीबाट उहाँ अगाडि बढ्नु भएको थियो त्यो कार्यशैली हामीसँग मेल खायो, मेल खाएपछि उहाँले खुसी भएर लेख्नुभयो। मेरो बुझाइमा केन्द्रीय नेतृत्वले केन्द्रीय चाहिँ कार्यालयको मिटिङबाट गएर अध्यक्षज्यूले चाहिँ त्यसो नेतृत्व लिएर हामीले सुरु गर्ने योजना नै थियो, त्यो हाम्रो योजनै हो।
भनेपछि यो संयोग मात्र हो?
सहयोग हो, सहयोग पनि मैले हजुरलाई अघि भने नि, तार्किक रूपमा कस्तो सहयोग हो भने हाम्रो सिद्धान्तको, हाम्रो गतिविधिको, हाम्रो कार्यशैलीको सहयोग हो कि हामी पनि जनताकै काम गर्ने जनतासँग जाने, उहाँ पनि जनतासँग जाने, दुइटोको कामको मिल्यो नि त, मिलन भयो, मिलन भएपछि त सहयोग भइहाल्छ, हरेक कुरा त्यही त हो नि।
काठमाडौँको मेयर बालेन शाहसँग तपाईँहरूको के कुरा भइरहेछ अहिले?
अब मेरो त कुरा हुने कुरा भएन, मैले तपाईँहरूको यस्तो सोसियल मिडियामा अब हाम्रो अध्यक्षज्यूको पनि के कुरा भएको छ त्यो कुरा त मलाई थाहा भएन। हामीले बालेन शाहलाई चाहिँ गर्नुहोस्, अधिकतम पहल गर्नुहोस्, लाग्नुहोस्, तपाईँले सके जति लाग्नुहोस्, एउटा मानिसले आफ्नो जीवनमा कति सक्छ त्यति तपाईँले इफोर्ट दिनुहोस्, लागिरहनु भएको छ मेरो व्यक्तिगत बुझाइमा, अझै लाग्नुहोस्, सम्भव भएसम्मको गर्नुहोस्, हामी तपाईँको साथमा छौँ। युवा सबै काम गर्ने नेतृत्वको साथमा युवा हुन्छ, हमेसा हुन्छ। हिजो केपीले चट्टानी अडान लिएर जब राष्ट्रियताको कुरा लाउनुभयो देशको लागि, जनजीविकाको लागि होइन, जतिखेर नाकाबन्दी थियो त्यतिखेर केपीले नेतृत्व लिएर देश चलाउनु धेरै गाह्रो परिस्थितिमा लिनुभयो। त्यसको लागि आम युवाहरू चाहिँ उहाँको सपोर्टमा लागेकै हो, नलागेको होइन। होइन, हर्क साम्पाङले त्यो स्थानीय रूपमा गरेको कामले धरानको सबै युवाहरू लागे, बुढा लागे, वृद्ध लागे, सबै लागे, उहाँलाई निर्वाचित गरे। त्यस्तै अब हाम्रो बालेन शाह पनि लाग्नुहोस्, तपाईँको भविष्य यति नै होइन, पछिको भविष्य छ, पछिको भविष्य हेर्नलाई अहिले लाग्नुहोस्, जनताको मन जित्ने गरी अझै खटिनुहोस्, खटिनु भएको छ अझै धेरै खटिनुहोस्।
अब यो फोहोरहरू तपाईँहरू उठाएर अब कहिले त कुहिने र नकुहिने भन्ने पनि वर्गीकरण गरिने भनिएको छ, यसलाई चाहिँ कसरी तपाईँहरू व्यवस्थापन गर्दै हुनुहुन्छ?
होइन, यो त्यहाँ फोहोर हामी यहाँबाट लिनुहुन्छ उहाँहरूले, पेप्सीकोला उहाँहरूको त्यो फोहोर छुट्याउने ठाउँ छ, त्यहाँ हामी त्यहाँसम्मको लागि हामी यहाँबाट उठाइन्छौँ, उहाँहरूले त्यहाँ छुट्याउनुहुन्छ। उहाँहरूले छुट्याएर कुहिने नकुहिने छुट्याएर कुहिनेबाट के के बनाउन सक्नुहुन्छ उहाँहरूले, मलहरू बनाउने उहाँहरूको आफ्नै पोलिसी होला, त्यो अनुसार उहाँहरूले अगाडि बढाउनुहुन्छ। कहिलेकाहीँ चाहिँ नेतृत्वको कमी कमजोरीले जनता चाहिँ एउटा असक्षम देखिने त्यस्तो देखियो, छायामा पऱ्यो होइन। अब काठमाडौँमा समस्या त छ नि, अब तपाईँ इभन धरानमा बस्दा एउटा घरबाट यति फोहोर उठ्थ्यो भने यहाँ त एउटै घरमा कति परिवार बसिरहनु भएको हुन्छ, दुई तिनवटा परिवार त नर्मलै बस्नुहुन्छ, कुनै घरमा एउटा एउटा रुममा बस्ने पनि त धेरै छ नि, फोहोर त धेरै आउँछ होइन। अब त्यो भएको हुनाले फेरि काममा व्यस्तता पनि हुन्छ, जनताको काम बिहान अफिस जानुपर्ने छ, दिनभरि काम नगर्दा काठमाडौँमा बाँच्न नसक्ने चाहिँ ठुलो जनसङ्ख्या छ नि, तपाईँ हामीले बुझेको कुरा हो होइन। उहाँहरूले त काममा जानै पर्यो। कतिपय जनताहरूलाई चाहिँ सामाजिक काममा चाहिँ म सामाजिक क्षेत्रमा खटिम भन्ने पनि आउँछ, तर बिहान बेलुका काम नगरिकन खान पनि गाह्रो छ नि त, त्यो पनि हुनसक्छ। हामीले त्यसलाई नेगेटिभ लिनुहुन्न। अब कुनै एउटा समूह, कुनै एउटा चाहिँ संस्थाले या कुनै एउटा जनवर्गीय सङ्गठन, राजनीतिक दलहरूले यसको नेतृत्व लिनै पर्ने थियो, अब सरकारले लिन सकेन, सरकारले लिन ढिला गर्यो होला, त्यसमा युवासंघ नेपालले लिएर अगाडि बढेको मात्रै हो।
यो तपाईँहरूको अभियान कहिलेसम्म जारी हुन्छ? अब
होइन, काठमाडौँको फोहोर त अब निर्मूल नहुन्जेलसम्म हो। हाम्रो क्षमताले हामी सबै फोहोर उठाउन सक्छौँ भन्ने चाहिँ होइन। हामीले अधिकतम सकेको जति हामीले सरकारलाई झकझक्याउन हरेक दिन हामीले फोहोर उठाउँदै गर्दाखेरि त्यो सिंहदरबारभित्र बस्ने मान्छे कुर्सीमा बस्दा, प्रधानमन्त्री कुर्सीमा बस्दा चाहिँ शेरबहादुर देउवालाई त्यहाँ त पर्फ्युम बास्ना आउला रुमभित्र होइन, रुम फ्रेसर होला, बास्ना आउला, तर त्यही बास्ना बसिरहँदा सडकमा हिँड्ने मान्छेलाई चाहिँ के भइरहेछ भन्ने जुन दिनसम्म अनुभूति हुँदैन, जुन दिनसम्म सडकको फोहोर उठेर चाहिँ यो सरसफाइ कार्यक्रम या यो क्लिन हुँदैन काठमाडौँ, त्यतिन्जेलसम्म हामी दैनिक रूपमा हामी कुनै न कुनै एक ठाउँको दबाब स्वरूप चाहिँ यो झकझक्याउन नसुत है, तिमीहरू चाहिँ स्वस्थ हावा खाइरहेछौ, भित्र बसेर एसी खाइरहेछौ भने जनता चाहिँ फोहोरमै छन् भन्ने त्यो दिनसम्म चाहिँ हामी युवासंघ खटिन्छ यसमा।
जेनिस विष्ट र म चाहिँ राष्ट्रिय युवासंघ नेपालमा चाहिँ मोरङ अन्तर्जिल्लाको संयोजक प्लस म चाहिँ यो IT विभागको सचिव पनि भएर काम गरिरहेको छु अहिले म राष्ट्रिय युवासंघ नेपालमा। अब स्थानीय निर्वाचनपछि चाहिँ अब जुन यहाँको अब स्थानीय सरकार जो हुनुहुन्छ उहाँहरूले चाहिँ अब यो खासै यही एजेन्डा उहाँहरूले अगाडि सारेर नै चाहिँ हुन्छ नि उहाँहरूले त्यो ठाउँमा पुग्नु भएको छ र उहाँले चाहिँ अब टु बी अनेस्ट उहाँ पनि लागि नै पर्नु भएको छ यो काम गर्नको लागि। बट अब यहाँ त्यस्तै हुन्छ जस्तो उहाँ स्वतन्त्र आउनुभयो होइन, उहाँसँग त्यो एउटा सर्ट अफ त्यो एउटा मेकानिजम छैन, त्यो टिम छैन, त्यसले गर्दा होला सायद अथवा अरू कुनै कुराहरूले गर्दाखेरि होला सायद यहाँनिर अलिकति टेक्निकल प्रब्लमहरूले गर्दाखेरि चाहिँ अलि अस्तव्यस्तको अवस्थामा हामीले चाहिँ एज अ सपोर्ट हुन्छ नि, हामीले चाहिँ एज अ सरकारलाई पनि हुन्छ एउटा दबाबमूलक एउटा हुन्छ नि साङ्केतिक पनि भनौँ न यसलाई चाहिँ सिम्बोलिक रूपमा पनि अहिले चाहिँ एकदमै भयो होइन, यो चाहिँ अति नै भयो। सो हामी चाहिँ we are coming forward, हामी युवाहरू चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ आएर चाहिँ अब चाहिँ यसरी भएन, हामीले चाहिँ सरकारकै मात्र मुख ताकेर भएन अथवा स्थानीय सरकारकै मात्रै हेरेर भएन, हामीले नै आएर अगाडि बढेर यसरी गर्दाखेरि चाहिँ सायद अरू पनि मोटिभेट भएर होइन एउटा सिस्टम राम्रो क्रिएट गर्नको लागि चाहिँ टेवा पुग्छ कि भन्ने हिसाबले हामी चाहिँ यसरी अगाडि हुन्छ नि बालेन शाह हुन्छ नि अब उहाँ हो अहिले मेन फोकल पर्सन होइन, उहाँले गर्नुपर्ने बट उहाँले गर्न नसकिरहेको अवस्थामा पनि हाम्रो राष्ट्रिय युवा सङ्घबाट चाहिँ हाम्रो किरण पौडेल अध्यक्षज्यूले चाहिँ पहल कदमी गर्नु भएर हामीले यसरी मोटिभेट गरेर यहाँसम्म लिएर आउनु भएर चाहिँ हामीले जुन काम गरिरहेको छौँ यसमा अब अरू अरू जस्तो विकास प्रेमीहरू हर्क साम्पाङदेखि लिएर हरेक उहाँहरूले पनि हामीलाई चाहिँ सपोर्ट गर्नुभएको छ। अरू पब्लिकहरूलाई पनि गएर हामीलाई सहयोग गरिदिनुहोस्, आएर हाम्रो मुभमेन्टमा के छ एकचोटि हेरिदिनुहोस् र सक्नुहुन्छ भने भौतिक रूपमै आएर भए पनि हामीलाई सहयोग गरिदिनुहोस् भन्ने खालको उहाँहरूले त्यो जनता समक्ष मेसेज दिनुभएको छ, which is I think like really good होइन। किनकि अब हामी सधैँभरि चाहिँ अब अरूलाई नै हेरेर बसेर पनि त भएन नि त होइन, we need to come forward, we need to होइन move from our comfort zone. हामीले आएर आफै नै मेहनत गरेर केही गऱ्यौँ भने चाहिँ डेफिनेटली केही हुन्छ भन्ने सर्ट अफ मेसेज पनि हो जस्तो लाग्छ मलाई आजको कार्यक्रम।
काठमाडौँको फोहोर नउठ्नुमा कमजोरी चाहिँ के हुन त यो फोहोर चाहिँ अहिलेको समस्या त पक्कै होइन होइन, तर पनि अझै यो फोहोर दिनानुदिन थुप्रियो, महिना दिन नउठ्दाखेरि कमी कमजोरी कहाँ भयो, किन उठेन, के लाग्छ तपाईँलाई?
I think अब यस्तो खास यो फोहोर भनेको चाहिँ एउटा सिम्बोलिक कुरा हो होइन अहिलेको लागि, because हाम्रो नेपालमा चाहिँ यो फोहोर नउठ्ने समस्या होइन, यहाँ त धेरै यो सिस्टमेटिक प्रब्लमहरू छ होइन, जो चाहिँ एउटा मान्छेले बसेर गर्छु भनेर सल्भ गर्छु भनेर अगाडि आएर हुँदै हुँदैन होइन। यसमा एउटा टिम चाहिन्छ, एउटा सङ्गठन चाहिन्छ, एउटा हुन्छ नि क्रिएटिभ युथहरूको चाहिँ एउटा जमात चाहिन्छ। अनि जस्तै नेपालमा धेरै समस्याहरू छ, अब भ्रष्टाचारको समस्या छ, मूल्यवृद्धिको समस्या छ, महँगीको समस्या छ होइन। त्यसै गरेर फोहोर पनि एउटा समस्या हो होइन। अब अहिले हामीले चाहिँ यसमा फोकस गरेर हामीले चाहिँ यसलाई हामीले समाधान गर्नेतिर बाटोतिर अगाडि लिएर गइरहेको छौँ होइन। अब यसमा चाहिँ अब काठमाडौँकै मेयरलाई पनि हामीले चाहिँ हुन्छ नि उहाँको पनि ध्यान आकर्षण डेफिनेटली भयो होला होइन। अब अगाडि आएर सहकार्य गरेर उहाँ कहाँ चुक्नु भएको छ त होइन, र त्यसमा चाहिँ हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालले चाहिँ उहाँलाई कहाँ सहयोग गर्नु सक्छ त भन्ने कुरामा we can work out होइन, बसेर हामीले वर्कआउट गर्न सकिन्छ। जस्तै अब रिसेन्टली तपाईँको हिजो आज सुन्न आएको छ कि सिस्टल बञ्चरे डाँडाको प्रब्लम सल्भ भयो अरे होइन, तर यो सबै यो चाहिँ टेम्पोरेरी रूपमा सल्भ हुने कुराहरू हो होइन। हामीले अस्थायी रूपमा दीर्घकालीन सस्टेनेबल वेमा लैजानको लागि चाहिँ सबै पार्टी, किनकि त्यहाँ धेरै अब हामीले मल्टी पार्टी डेमो होइन, हाम्रो मल्टी पार्टी सिस्टम छ हाम्रो देशमा होइन। अब सबैको आफ्नो एउटा विचारधारा हुन्छ, आफ्नो काम गर्ने शैली हुन्छ होइन, कहाँ कति कुरा के कुरा मिल्दैन हो त सबैलाई मिलाएर लिएर जानको लागि चाहिँ we need to work together होइन। सँगै एउटा टेबलमा बसेर चाहिँ अहिले अब हुन त प्रब्लम सल्भ भयो बञ्चरे डाँडा यता के अरे सिस्टोलको, बट स्टिल यो चाहिँ अहिलेको लागि हुनसक्छ, because अहिले हामीले फोहोर उठाए पनि भोलिको दिनमा यही प्रब्लम रिपिट नहोला भन्न सकिँदैन होइन। सो यसको लागि चाहिँ we need to work out, सँगै बसेर हामीले वर्कआउट गर्नुपर्छ। र त्यसको लागि मैले चाहिँ अब यो हाम्रो काठमाडौँको मेयरलाई पनि if is watching me होइन, मैले भन्न चाहन्छु कम विथ अस होइन। राष्ट्रिय युवा सङ्घ नेपालको हामीसँग जनशक्ति छ, हामीसँग चाहिँ के अरे जुझारु युवाहरू हुनुहुन्छ, सायद उहाँलाई पनि कतै केही समस्याहरू परिरहेको होला, जस्तै बञ्चरे डाँडामा चाहिँ उहाँलाई चाहिँ अब त्यहाँ अलिकति समस्याहरू भएको थियो र यस्तो कुराहरू चाहिँ उहाँहरूले हामी समक्ष ल्याएर राख्नुभयो भने पनि there will be some way हुन्छ नि, we can help him out होइन। सो अब लङ एउटा सस्टेनेबल वेमा हेर्दाखेरि चाहिँ सबैले बसेर सहकार्य नै गर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
राने मेयर हर्क साम्पाङ र बालेन शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई कसरी लिनुहुन्छ, कसरी उहाँलाई एक्सप्लेन गर्नुहुन्छ तपाईँ?
I think उहाँहरू चाहिँ अब हुन त उहाँहरू दुईजनाकै चाहिँ एउटा कमन कुरा भनेको चाहिँ चुनाव चिन्ह लौरो थियो होइन, that was the common point. तर उहाँहरूको जुन त्यो जनमत उहाँहरूले पाउनुभयो, त्यो जनमत पाउनु पछाडिको ब्याकग्राउन्ड, त्यो पछाडिको चाहिँ त्यो एउटा एनर्जी मोटिभेसन चाहिँ I think it's totally different होइन। किन भन्दाखेरि बालेन शाह एउटा जुन एउटा ऱ्यापर ब्याकग्राउन्ड, एउटा म्युजिक कलाको ब्याकग्राउन्डबाट आउनुभयो होइन, उहाँले देश समाज परिवर्तनको लागि म केही गर्छु भनेर आउँदाखेरि चाहिँ, किनकि उहाँ अलरेडी एउटा भाइरल पर्सन हो, उहाँलाई धेरै युवाहरूले चिन्दथे होइन, त्यो एउटा त्यसरी चाहिँ उहाँको एउटा भोट ब्याङ्क उहाँले त्यसरी कलेक्ट गर्नुभयो जस्तो मलाई लाग्छ। तर उहाँले नगर्ने होइन, उहाँ केही गर्छु भनेर आउनु भएको छ। तर अन कन्ट्रारी होइन, अब हर्क साम्पाङ भनेको चाहिँ अब पहिलेदेखि नै धेरै स्ट्रगल गरेर, आन्दोलन गरेर, एक्लै एक्लै माइक बोकेर होइन, एक्लै चाहिँ, तर हामीले अब सामाजिक सञ्जालमा भाइरल छ, टेम्पोमा एक्लै एक्लै आफूले प्रचार गरेर एक्लै भोट मागेर होइन, ए तपाईँलाई त दुई तिन भोट आएर हामीले दिएर के हुन्छ भन्दा पनि अब उहाँले चाहिँ होइन दुई तिन भोट त हाल्नुहोस् नि त होइन, जित्छौँ हामी, जितेन भने फेरि म आन्दोलन गरेर आउँछु भन्ने खालको उहाँको चाहिँ एउटा लेभल अफ मोटिभेसन, एउटा काम गर्ने स्पिरिट र उहाँले जुन अहिले देखाइरहनु भएको छ धरानमा होइन, धरानको जनताहरूलाई, त्यहाँको युथहरूलाई चाहिँ मोटिभेट गरेर श्रमदान गर्नुपर्छ भन्ने खालको उहाँले मोटिभेट गरेर जुन एउटा खानेपानी त्यहाँनिर लिएर आउने उहाँहरूले जुन काम गर्नुभयो, सो I think उहाँहरू दुईजना डिफ्रेन्ट ब्याकग्राउन्डबाट आउनु भएको छ होइन। मोटिभेसन एउटै हो, लाइक समाजलाई चाहिँ हामीले समृद्ध बनाउने, समाज देश विकासको लागि हामीले काम गर्ने। तर अब उहाँहरू डिफ्रेन्ट धरातलबाट आइसकेपछि भोलिको दिनमा माथि काम गर्दै जाँदाखेरि चाहिँ आउने चुनौतीहरू पनि उहाँहरूले त्यो अनुसारले फेस गरिरहनु पर्छ होइन। जस्तै अब त्यही अनुसारले बालेन शाहले फेस गरिरहनु भएको छ, धरान के अरे धरानको हाम्रो हर्क साम्पाङलाई पनि त्यही खालको च्यालेन्जेसहरू छ। तर अब उहाँहरूको पृष्ठभूमि कस्तो छ, उहाँहरूले कतिको मेहनत गरेर आउनु भएको छ, उहाँले राजनीति कति बुझ्नु भएको छ, समाज कति बुझ्नु भएको छ होइन, त्यसले हो त्यसले नै चाहिँ उहाँहरूलाई भोलिको दिनमा काम गर्दाखेरि चाहिँ राम्रोसँगले हुन्छ नि, सहज तरिकाले चाहिँ जनताको मन बुझेर होइन, जनभावना बुझेर, स्थानीय बासिन्दाहरूको पिर मर्का के छ त, हाम्रो डेभलपमेन्टको लागि अहिले प्रब्लमहरू के के छ होइन, त्यसलाई चाहिँ उहाँहरूले राम्रोसँग एड्रेस गरेर अगाडि लैजानको लागि चाहिँ I think त्यो ब्याकग्राउन्डले चाहिँ डेफिनेटली मद्दत गर्छ जस्तो लाग्छ मलाई। So they are from the totally different background.
राजनीतिक दलहरूले नै चाहिँ बालेनलाई काम गर्न दिएन भन्ने खालको आरोपहरू पनि आउँछ नि।
होइन, अब यस्तो आरोप प्रत्यारोपहरू आउँछ होइन, र नेपालमा एवं एउटा ठुलै राजनीतिक दललाई त आफै एक्लै काम गर्नको लागि गाह्रो भइरहेको अवस्थामा अब बालेन त उहाँ भर्खरको हुनुहुन्छ, यङ हुनुहुन्छ, काम गर्ने जोस स्पिरिट छ, तर I think he's lacking like lots of अनुभवहरू उहाँलाई चाहिन्छ होइन, अनुभवको अलिकति कमी छ। र अर्को चाहिँ अब उहाँ स्वतन्त्र आइसकेपछि एउटा पोलिटिकल कन्सियसनेस, एउटा पोलिटिकल चेतना पनि हुनुपर्छ, किनकि पोलिटिक्स भनिसकेपछि एउटा राज्यको नीति बनाउने कुरामा होइन, उहाँ एक्लै गएर चाहिँ त्यो खासै हुने खालेको पनि केही होइन होइन। सो सबैजनालाई समेटेर लिएर जाने, एउटा नीति बुझ्ने, पोलिसी बुझ्ने होइन, अब डिफ्रेन्ट अब हुन्छ नि एस्पेक्टहरू के के छ, पहिलेदेखिको हाम्रो ब्याकग्राउन्ड के छ, हिस्ट्री के छ, हाम्रो समाज के छ, कल्चर के छ, हो त्यो सबैलाई बुझेर चाहिँ अगाडि बालेन शाहले लिएर जान सक्नुभयो भने चाहिँ I think he will do good, he will do better होइन। तर होइन, म चाहिँ अब उहाँको जुन पृष्ठभूमि छ, कलाकारिताको पृष्ठभूमिमा एउटा जुन खालको मानसिकता हुन्छ, लेभल अफ मोटिभेसन हुन्छ, त्यही लेभल अफ मोटिभेसन र त्यही खालको एउटा सोच, पर्सपेक्टिभ, मानसिकताले उहाँले काम गर्न खोज्नुभयो भनेदेखि चाहिँ उहाँलाई एकदमै गाह्रो हुन्छ काम गर्नको लागि अहिलेको हाम्रो समाजमा भनौँ न। जस्तो उहाँ चाहिँ अब अमेरिकाको मेयर हुनुहुन्थ्यो, ब्रिटेनको मेयर हुनुहुन्थ्यो भनेदेखि चाहिँ उहाँले सहजै हाँसी हाँसी खेली खेली ऱ्याप गाउँदै पनि उहाँले गर्न सक्नुहुन्थ्यो होला। बट नेपालको कन्टेक्स्ट भिन्न छ होइन, यहाँको परिवेश भिन्न छ, यहाँको मान्छेको अब हामी डिफ्रेन्ट कल्चरल ब्याकग्राउन्ड होइन, यहाँको अब धर्म संस्कृति होइन, जात जाति के के छ होइन, हरेक कुरालाई मिलाएर लिएर जानुपर्ने हुन्छ। सो त्यो कन्टेक्स्टमा चाहिँ उहाँ अलिकति कतै केही चाहिँ उहाँमा चाहिँ त्यो सिक्नुपर्ने आवश्यकता छ जस्तो मलाई चाहिँ त्यस्तो महसुस हुन्छ।
तर नेपाली जनताहरूले राजनैतिक दलहरूलाई चाहिँ पाखा लगाएर अब चाहिँ प्रधानमन्त्री भनेको हर्क साम्पाङ, बालेन शाह जस्ता चाहिँ व्यक्तिहरूलाई बनाउनु पर्छ भन्छन् नि, के भन्नुहुन्छ?
अनि एकदम राम्रो, किनकि नेपाली जनता चाहिँ अब कस्तो भन्नाले यो हाम्रो एउटा जुन एउटा चलिआइरहेको जुन यो पोलिटिकल एउटा चाहिँ सिस्टम छ होइन, अनि पोलिटिकल नेताहरू जुन नेताहरू चाहिँ हरेक भन्छ नि 5 वर्षमा चाहिँ त्यही अनुहारहरू हामीले देखिरहेको हुन्छौँ होइन। सो त्यही अनुहारबाट केही पनि चेन्जेस आएन भन्दाखेरि डेफिनेटली हामीले चाहिँ एउटा वे आउट खोज्नुको लागि त कोही नयाँ अनुहार आओस् होइन, कोही चाहिँ नयाँ त्यस खालको सोच विचार भएको मान्छे आओस् भन्ने डेफिनेटली त्यो जनभावना हुन्छ। र त्यही कन्टेक्समा चाहिँ अहिले को चाहिँ नयाँ अनुहार भन्दाखेरि अहिले हामी देखिरहेको अनुहार भनेको हर्क साम्पाङ भयो, बालेन भयो, अरू अरू पनि स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ होइन। अनि त्यो कन्टेक्समा चाहिँ हो आउनुपर्छ भन्ने हुन्छ। तर हाम्रो नेपालको एउटा स्थिति हेर्दाखेरि, परिस्थिति हेर्दाखेरि चाहिँ हामीले चाहिँ स्वतन्त्र रूपमा भन्दा पनि एउटा सङ्गठित रूपमा होइन, किनकि स्वतन्त्र एकजनाले गर्नु र होइन जस्तै एउटा औँलाले गर्नु पाँचवटा औँलाले गर्नुमा धेरै फरक पर्छ होइन। सो त्यो हिसाबमा चाहिँ I think स्वतन्त्र मेयरहरू पनि चाहिन्छ, लाइक स्वतन्त्र उम्मेदवारहरू पनि चाहिन्छ। तर एउटा हाम्रो चाहिँ एउटा मल्टी पार्टीको सिस्टम भएको हिसाबमा चाहिँ I think पार्टीगत हिसाबमै गएर चाहिँ एउटा कुनै नयाँ फेस त्यही पार्टीबाट चाहिँ आएर होइन, नयाँ सोच भएको एउटा युवा अथवा चाहिँ हुन्छ नि जस्तै जुनै एज ग्रुप भए पनि डजन्ट म्याटर होइन, काम गर्ने नयाँ नवीनतम सोच, सृजनतम सोच होइन बोकेको युवाहरू अथवा जो आएर पनि गर्दाखेरि चाहिँ I think हुन्छ। त्यो अब हुन्छ नि स्वतन्त्रै आउनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ म्यान्डेटरी होइन जस्तो मलाई लाग्छ।
भनेपछि हर्क साम्पाङ, बालेन शाह प्रधानमन्त्री हुनु भएन, तपाईँहरूको पार्टीबाट युवा चाहिँ आउनु पर्यो भन्ने तपाईँको चाहना।
होइन, प्रधानमन्त्री हुन मिल्छ, तर अब अहिले अब हामीले टेक्निकल्ली हेर्दा पनि अब हामीले चाहिँ त्यो डाइरेक्ट त्यो हुन्छ नि प्रत्यक्ष त्यो राष्ट्रपति अथवा प्रत्यक्ष प्रधानमन्त्रीको हाम्रो प्रणाली छैन हाम्रो देशमा होइन। Because हामीले चाहिँ त्यो अब त्यो काउन्ट गर्नुपर्छ होइन, हेड काउन्ट गरेर त्यहाँबाट चाहिँ तपाईँको कलेक्टिभ आएको चाहिँ हुन्छ नि जुन चाहिँ सरप्लस जसको छ होइन उहाँबाट चाहिँ आउने त्यो सिस्टम छ। हो त किन त्यो सिस्टम तोड्नु पर्यो र प्रत्यक्ष चाहिँ प्रधानमन्त्री हुने खालको प्रणाली निकाल्नु पर्यो? नभए यो प्रणालीबाट त्यो सम्भवै छैन फर्स्ट थिङ होइन। तर आउँदा जो आए पनि भयो, डजन्ट म्याटर, जो आए पनि भयो, तर विकास समृद्धि होइन एउटा जनभावना हुन्छ नि, अब संसार कहाँ पुगेको छ अहिले, हामी अब 21औँ शताब्दीमा छौँ भन्छौँ होइन, अरू राष्ट्रहरूलाई हेर्दाखेरि उहाँहरूको विकासको गति कहाँ छ होइन, त्यो एउटा रेट कहाँ छ विकासको होइन, तपाईँको शिक्षा स्वास्थ्य अब हरेक ह्युमन डेभलपमेन्ट इन्डेक्समा कहाँ छ, त्यो हेरेर हाम्रो कन्टेक्समा हेर्दाखेरि त हामी त फ्रस्ट्रेट नै हुन्छौँ होइन। हो त्यसको लागि वे आउटको लागि अब जो आए पनि भएका डजन्ट म्याटर, तर त्यो अब आउनुको लागि त्यो एउटा बेस, त्यो एउटा सिस्टम पनि पहिला हामीले क्रिएट गरिसकेपछि चाहिँ हर्क साम्पाङ जस्तो मान्छेहरू चाहिँ आउँदाखेरि अब राम्रै हो होइन। किनकि अब होइन उहाँ पनि अब अहिले भर्खरै आउनु भएको, त्यति धेरै पनि उहाँसँग हामीले अब त्यो गरि नै सबै होइन कायापलट नै गर्नुहुन्छ भन्ने चाहिँ अब त्यसो एक्सपेक्टेसन पनि राख्नु हुँदैन, किनकि हामीले यस्तो एक्सपेक्टेसन राखेरै चाहिँ हामी फ्रस्ट्रेसनमा गएको हो। हेर्दै जाऊँ अब उहाँले कस्तो गर्नुहुन्छ धरानलाई, उहाँले उहाँको भिजनहरू अब कति एक वर्ष त सकियो होइन, सकिनु लाग्यो भनौँ न, अब 4.5 वर्ष 4 वर्षमा उहाँले कति के गर्नुहुन्छ, अनि त्यसपछि फेरि मूल्याङ्कन गर्ने पाटोहरू त छँदैछ नि हर्क साम्पाङ उहाँलाई पनि होइन। अहिलेसम्म चाहिँ उहाँले is doing good.
मेरो दिनेश गजमेर।
राष्ट्रिय युवा सङ्घ नेपालमा आबद्ध हुनुहुन्छ, किन फोहोर उठेन होला, के को कमजोरी जस्तो लाग्छ अब, अथवा मेयरको हो अथवा राजनीतिक दलको हो, के भन्न चाहनुहुन्छ?
हजुर, यो अहिले फोहोर नउठ्ने कारण भनेको यो गठबन्धनले गर्दाखेरि, यो गठबन्धन सरकारले गर्दाखेरि नै नउठेको यो।
के लाग्छ बालेन शाहको कमजोरी हो यो?
बालेन शाहको नि कमजोरी छ
तर बालेन शाहलाई काम गर्न दिएन भन्छ नि,
त्यो सम्बन्धमा। यो गठबन्धन सरकारले गर्दाखेरि नै यो अहिले यो विकराल अवस्था आएको। यो फोहोरको महानगरमा अहिले यो फोहोरको थुप्रो सगरमाथा जस्तो हुन लागिसक्यो। अहिले त्यही देख्न नसकेर हामीले राष्ट्रिय युवा सङ्घ नेपालले हाम्रो केन्द्रबाट यो परिचालन भइरहेछ। 5 दिन भयो लगातार।
के भन्न चाहनुहुन्छ काठमाडौँको जनताहरूलाई?
काठमाडौँ जनतालाई के भन्न चाहन्छु भने अब आउँदै गरेको यो निर्वाचनमा सोच विचार गरेर होइन भोट हाल्नु होला। र अहिले यो जुन हामीले काम गरिरहेछौँ नि राष्ट्रिय युवा सङ्घ नेपाल एमालेको भातृ सङ्गठन हो, त्यसरी नै अब विचार गर्नु होला कसरी काम भइरहेछ जनतालाई के सबै कुरामा के तपाईँको महँगीदेखि लिएर महँगी, भ्रष्टाचार, तपाईँको जुनैसुकै परिस्थितिमा नि राष्ट्रिय युवा सङ्घले आवाज उठाइरहेको छ, बाटोमा आइरहेको छ। जनताको हकित अधिकारको लागि राष्ट्रिय युवा सङ्घले धेरै लडिरहेका छन्। अहिलेसम्म नेपालमा यस्तो भएको थिएन। अहिलेको यो गठबन्धन सरकारले के भयो, सिसिटिभी फुटेज हेर्नुहोस्, हरायो रे के रे के रे सबै न्युजमा त भइरहेछ नि। तर अहिले हेर्नुहोस् त, त्योभन्दा पहिला हाम्रो पार्टीको सरकार हुँदाखेरि यस्तो अवस्था आएको थियो, जनतालाई यति शास्ति भएको थियो? थिएन नि। खानेकुरामा हेर्नुहोस्, जेमा तपाईँको करदेखि लिएर हाम्रो चुलामा बल्ने ग्यासदेखि लिएर अहिलेसम्म यतिसम्मको भाउ कहिलेसम्म बढेकै थिएन कि।
तर राजनीतिक दलहरूलाई त जनताहरूले विश्वासै गर्न छोड्यो, सबैजना दिक्क भएर त अहिले स्वतन्त्रहरूले जितिरहेछ नि होइन र?
स्वतन्त्रले जितेर पनि हालत त देख्नु भयो होला नि अहिले महानगरमा के भइरहेछ भनेर।
तर बालेन शाहले त गर्न त खोजिरहेछ नि त होइन र?
गर्न खोजिरहन्छ, आफ्नो ठाउँमा गर्नु खोज्नु भइरहेछ होइन, तर उहाँलाई पनि आधार त चाहियो नि त होइन। हाम्रो पनि हाम्रो के अरे उपमेयर हुनुहुन्छ, उहाँसँग सरसल्लाह यताउति मिलेर टक्क काम त गर्नु पऱ्यो नि त। उहाँ आफ्नै तालले मात्र गएर त मिल्दैन।
भनेपछि उपमेयरज्यूसँग उहाँको सल्लाह छैन मेयर साहबको?
सल्लाह त हुन्छ होइन, तर मिल्ने कुराहरू सबै मिलेर जानु पर्यो भन्ने कुरा। काठमाडौँ उपत्यकामा यो फोहोर व्यवस्थापन हुँदैन, यो गठबन्धन सरकारले गर्दैन र महानगरले गर्दैन भने हामी लागिरहन्छौँ। यो देशव्यापी रूपमा नि हुनसक्छ। अब यसरी नै जस्तै काठमाडौँमा फोहोरको समस्या आयो, अरू ठाउँमा जे जेको समस्या आउँछ नि राष्ट्रिय युवा सङ्घ त्यो त्यहाँ उभिन्छ।
अब हामीले यो अभियानलाई निरन्तर रूपमा जबसम्म काठमाडौँको समाजलाई सभ्य समाजको रूपमा हामीले रूपान्तरण गर्न सक्दैनौँ, जबसम्म यहाँका फोहोरहरू सहज रूपमा व्यवस्थापन हुन सक्दैन, तबसम्म हाम्रा अभियानहरू सुचारू ढङ्गबाट रहनेछन्, गइरहनेछन्। अहिले महानगरलाई परेका केही अप्ठ्याराहरूमा हामीले साथ दिइरहेका छौँ। महानगरले पनि त्यसलाई बुद्धिमत्तापूर्ण ढङ्गले व्यवस्थापन गरोस् भन्ने हाम्रो अनुरोध र अपिल छ। हाम्रा हरेक ठाउँमा तपाईहरूलाई परेका अप्ठ्याराहरूमा नेकपा एमाले यो महानगरको अभियानमा साथमा साथ छ। त्यसमा तपाईहरूले बुद्धिमत्तापूर्ण ढङ्गबाट महानगरको नेतृत्वले त्यसमा सुझबुझपूर्ण ढङ्गले आफ्नो अभियानहरू सञ्चालन गरोस्, सरसल्लाहहरू गर्दै जाओस्। राष्ट्रिय युवा संघ नेपाल यस्ता जटिल परिस्थितिमा हरेक ठाउँमा तपाईहरूको साथमा रहनेछ। हामीले आज यहाँ गरिसकेपछि फेरि विभिन्न ठाउँहरूका फोहोर सङ्कलन गरेर केन्द्रमा यसलाई व्यवस्थित रूपमा अहिले अस्थायी रूपमा डम्पिङ गर्ने र त्यसपछि त्यहाँ सेग्रिगेसन भइसकेपछि, फोहोरको वर्गीकरण भइसकेपछि त्यसलाई ल्यान्डफिल साइटमा पठाउने गरी हामीले व्यवस्थापन गरेका छौँ। हामीलाई यो फोहोर सङ्कलनमा विभिन्न व्यवसायीहरूले हामीलाई एक्साभेटरको सहयोग गर्नुभएको छ, टिप्परको सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म हृदयदेखि हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु र सम्पूर्ण साथीहरूलाई आजको यो फोहोर व्यवस्थापनमा सहजीकरण गरिदिन, सहयोग गरिदिनका लागि म अनुरोध गर्दै अब हामी यो फोहोरलाई व्यवस्थित रूपबाट यो टिप्परहरूमा लोड गरेर सेग्रिगेसन सेन्टरमा हामीले पठाउनेछौँ र अर्को ठाउँमा हामीले यसलाई फेरि यो अभियानलाई जोडिनेछौँ। यो अभियानमा राष्ट्रिय युवा संघ नेपालका पदाधिकारीदेखि सबै साथीहरू हुनुहुन्छ। यसको आजको व्यवस्थापन शिक्षा विभाग, राष्ट्रिय युवा संघ नेपालको शिक्षा विभागले गरेको छ। कुबेर अधिकारी, म उहाँलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी सबै ठाउँमा विभिन्न सेक्टरमा काम गर्ने हाम्रा कमिटीहरूले यसको व्यवस्थापनमा जुट्नेछन् र हामीले यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ।